मृत्युलाई नजिकबाट जितेर फर्किएका मानिसका आँखामा कस्तो चमक होला अनि आफूलाई माया गर्नेहरूको भिड देख्दा त्यो मन कति भरिएला। यस्तै एउटा दृश्य देखियो कैलालीको लम्कीचुवा 3 चिसापानी बजारमा, जहाँ कलेजो प्रत्यारोपणपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका थिए डल्फिन ग्रुप र जालपादेवी केबलकारका सञ्चालक सूर्यबहादुर थापा। हलमा उपस्थित शुभचिन्तक र आफन्तको माया देख्दा थापाले आफ्ना आँसु थाम्न सकेनन्। मञ्चमा बोल्दै गर्दा उनको स्वर भरिएको थियो, आँखा रसाएका थिए। भावुक हुँदै उनले भने, यो मेरो दोस्रो जन्म हो। म आज यहाँ तपाईंहरूको सामु उभिन पाउनुमा तपाईंहरूकै माया, प्रार्थना र आशीर्वादको शक्ति छ।
तपाईँहरूले टाइम दिनुभयो, सबैले टाइम दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब
उनले आफ्नो उपचारका कठिन दिनहरू सम्झिँदै थपे, कलेजोमा गम्भीर समस्या देखिएपछि डाक्टरको सल्लाहमा प्रत्यारोपण गरियो। त्यो समयमा म शारीरिक रूपमा अस्पतालको शय्यामा भए पनि मन भने सधैँ आफ्नै देश र अधुरा योजनाहरूमा हुन्थ्यो। उनले कार्यक्रममा स्पष्ट पारे, अबको यात्रा केवल नाफा कमाउन मात्रै सीमित हुने छैन। बाँकी जीवन असहाय र समाजको उत्थानमा समर्पित गर्नेछु।
उमेर म चाहिँ 82 केजीको मान्छे, म 68 जग्गा 66 केजीमा मेरो वेट भएको थियो। अनि बेडमा फर्किँदा, यता र उता फर्किँदा, अनि गाडी चढेको, के अरे गाडी बाटो चाहिँ 14 तलामाथि म थिएँ। मैले गाडी बाटोमा हिँड्दाखेरि कहिले ठिक छ, कहिले म फर्केर यसरी गाडी चढेर मेरो ठाउँमा मेरा इच्छाहरू पुरा गरौँला भन्ने लाग्थ्यो। र धेरै ठुलो चाहिँ अब मैले भोगेँ।
कलेजो जस्तो संवेदनशील अङ्गको सफल प्रत्यारोपण गरेर स्वदेश फर्किएका थापालाई देख्दा त्यहाँ उपस्थित मानिसहरू पनि भावुक बनेका थिए। सफल उद्योगी मात्र नभई एक सहयोगी मन भएका व्यक्तिको रूपमा चिनिने थापाको पुनरागमनले पश्चिम नेपालको पर्यटन र उद्योग क्षेत्रमा नयाँ उत्साह थपेको छ।